तपाईँहरू निहाल्न सक्नुहुनेछ भन्दै अबको केही घन्टापछि हाम्रो औपचारिक कार्यक्रम अर्थात् शान्तिश्री परिवार साङ्गीतिक साँझ सुरु हुँदैछ। तपाईँहरू सबैलाई चुले निम्तो गर्दै तपाईँहरू टाढा टाढाबाट आउनका निम्ति तयारी रहनुभएका तपाईँ सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको यात्रा शुभ रहोस्, सफल रहोस् भन्दै केही तपाईँहरूलाई कन्फ्युज भयो भने, लोकेसनको बारेमा कन्फ्युज भयो भने आयोजकसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँ सम्पूर्णमा चुले निम्तसहित आउनुहोस्। अब केही घन्टा पछाडि रमाइलो गर्नुपर्छ, धमाका मचाउनुपर्छ। अब पक्कै पोल्यान्ड नाच्नेछ, हामी सबैजना नाच्नेछौँ।
सर, यस कार्यक्रमको अन्तिम तयारी कस्तो अवस्थामा छ त, के छ थोरै भनिदिनु न।
धन्यवाद। कार्यक्रमको तयारी देखिराख्नु भएको छ, मैले अघि नै पनि जानकारी गराइसकेँ। हामी कार्यक्रमको अन्तिम तयारीमा छौँ। यसो हुँदै गर्दाखेरि तपाईँहरूले पोल्यान्डमा विगतमा भएका कार्यक्रमहरूमा फरक केही चिजहरू पाउनुहुनेछ, देखिराख्नु भएको छ। नेपालका प्रथम शहीद लखन थापा मगरको यहाँ फोटो राखेर हामी कार्यक्रमको सुरुवात गर्दैछौँ। प्रथम शहीद लखन थापा मगरको इतिहास सायद सबै नेपाली जनहरूलाई पक्कै पनि तपाईँहरूले इतिहासको बारेमा जानकारी पाइसक्नु भएको छ भन्दै आजको यो कार्यक्रम विशेष गरी त अब केही घन्टापछि सुरु हुन गइरहेको हुँदा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रणासहित चुलो निम्तो गर्न चाहन्छौँ।
दाइले
नमस्कार नमस्कार जोरले। म नवराज राणा मगर, नेपाल मगर संघ पोल्यान्डको अध्यक्ष। र आज हुन गइरहेको हाम्रो नेपाल मगर संघ पोल्यान्डको साङ्गीतिक साँझ अब नाच्छ पोल्यान्ड हुन गइरहेको छ केही बेरमा।
अध्यक्षज्यू, एउटा क्वेसन गर्न चाहेँ तपाईँलाई।
भन्नुहोस्।
पहिलोपटक तपाईँले नेपाल मगर संघ पोल्याण्ड शाखाले पहिलोपटक शान्तिश्री साँझ राख्दैछ, के छ, कस्तो छ, के छ अवस्था, के कस्तो छ?
हजुर
धेरै चुनौतीहरू त आयो होला नि यो कार्यक्रम राख्दा राख्दै तपाईँलाई,
हजुर हजुर,
कसरी पार गरेर आजसम्म आइपुग्नुभयो तपाईँ, के थोरै राय बताइदिनु न।
हामी धेरै सङ्घर्ष गर्दै अहिले पहिलो प्रोग्राम गर्दैछौँ।
हजुर,
अवश्य पनि हाम्रो लागि यो चुनौती अवसर के भन्छ, पछिको लागि पनि हामीले केही गर्ने प्रेरणा मिल्नेछ कि भन्ने आशा, पाठ सिक्दै हामी अगाडि गर्दै छौँ। धेरै लगभग 2 महिना जतिको समय
एउटा नेपाली जन्मभूमि छोडेर तपाईँ विदेशी भूमिमा आएर लामो समयदेखि काम गर्दै आउनु भएको छ, नयाँ नेपालीहरू आइरहनु भएको छ, एउटा दुःख बेसाउनका लागि, दुःख पीडाहरू बिर्सनका लागि एउटा सांस्कृतिक साँझ राख्नु भएको छ।
हो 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 हो
त्यस्तै राख्दै गर्दाखेरि तपाईँले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पोल्यान्डमा रहनु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो सांस्कृतिक साँझबाट?
हो हस्। हाम्रो नेपाल मगर संघ शाखाको पोल्यान्डमा उत्पत्ति हुनुको कारण हामी आफ्नो कला, संस्कृति, भाषा रक्षा गर्ने, विदेशमा बसेर पनि हाम्रो पुर्खौली भाषा संस्कृतिहरू केही पनि नछुटोस्, नबिर्सियोस्, अहिलेका पुस्ताहरूले पछिसम्म यसको जगेर्ना गर्नुको लागि हामीले भाषा, वेशभूषा, संस्कृति सबैको जगेर्नाको लागि यो संस्था उत्पादन भएको हो र संस्थाको कामै त्यही हो। त्यही भएर हामी त्यसैको लागि पोल्यान्डमा छौँ।
कस्तो के छ अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने हुनुहुन्छ भन्ने छ तपाईँलाई? जो अब सांस्कृतिक साँझ राख्नु भएको छ तपाईँले होइन, यस गर्दा गर्दै एउटा नेपाली मा रहनुभएका चेलीहरूले एउटा तिजको अवसर पनि छ, त्यसलाई जगेर्ना गर्नका लागि भोलि अब कृष्णाष्टमी पनि छ, तपाईँको तिजको एउटा सानो तिज पनि भनेर चिनिन्छ।
हो, विशेष गरी तिजको अवसर हो, तिज, अहिले तिजको लागि पनि हामी संस्कृत हो
त्यसले के अब दिदीबहिनीहरूलाई एउटा दर खाने तरिकाले नै राख्न खोज्नु भएको हो रहेछ भन्ने थाहा भयो आज।
हामी कला संस्कृतिलाई नै जगेर्ना गर्ने हिसाबले नै नेपालको संस्कृति सबै संस्कृतिहरू, नेपालका सबै संस्कृतिहरूलाई समेटेर नै हामी सबै संस्कृतिको जगेर्ना गर्ने हिसाबले नै हामी लागि परेका छौँ।
के छ?
हामी एउटा संस्कृतिमा नभएका सबै संस्कृतिहरूलाई सबै संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अहिले विशेष गरी तिज आउँदै गरेकोले हाम्रा दिदीबहिनी आमाहरूलाई तिजको शुभकामना कार्यक्रम त्यस हुन गइरहेको हो यो।
यस्तो व्यस्तताका कारण पनि तपाईँले छोटो समय दिएर एउटा हामीलाई मिडियामा यसो बोलिदिने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई नि धेरै।